टेन्सन हुन्छ, पानी पर्छ त्यस्तै रातभरि हामी सुत्दैनौँ, नानीहरूसँग यता र उता भएर हामीहरू चिन्ता लिएर बस्छौँ। तपाईँहरूको बिचमा चाहिँ हामीले यो बाटो चाहिँ जति सक्दो चाहिँ हामीलाई यो बाटो।
नमस्ते, म संगीता विश्वकर्मा हो, म दुधेको निवासी हो। यहाँनिर 3 वर्ष भयो यो पहिरो गएको, अहिलेसम्म कुनै बाटो साटो पनि उयो भएको छैन। पुरा पानी पर्यो भने जति उहाँको लेदो जति सबै घरमा पस्छ, हामीलाई पुरा असुविधा भएको छ। तपाईँहरूले चाहिँ झट्टैभन्दा पनि झट्टै यो बाटोलाई चाहिँ राम्रोसँगले बनाइदिने कोसिस गरिदिनुहोस्। तपाईँहरूलाई हामीले के हामी तपाईँहरूलाई चाहिँ अब यो कृपा गर्दैछौँ कि यो बाटोलाई चाहिँ जति सक्दो छिटो तपाईँहरूले मान्छे लगाएर भए पनि यहाँनिर आएर तपाईँहरूले उपस्थित हेरेर विचार गरेर तपाईँहरूले चाहिँ यो बाटो बनाइदिने कोसिस गरिदिनुहोस्। अरू त मलाई केही बोल्नु आउँदैन।
होइन, यो पहिरो गएको बारेमा तपाईँले कतै सम्बन्धित विभागहरूलाई सोध्नु बताउनु भयो कि भएन?
भनेको पहिला पनि एकपल्ट आउनुभएको थियो, उहाँबाट खरसाङबाट आउनुभएको थियो, उहाँहरूले पनि हेर्नुभयो र त्यतिखेर पनि ठिकै छ, अब आएर हेरेर जानुभयो, एक्सन लिन्छु भन्नुभयो, कुनै एक्सनै लिएको छैन अहिलेसम्म। झन्डै 3 वर्ष भइसक्यो। हामीलाई राति धेरै पानी पऱ्यो भने हामीलाई रातभरि निन्द्रा लाग्दैन, नानीहरू मसिनो लिएर सुत्छौँ। हामीलाई राति 2-3 दिन 4-5 दिन पानी पऱ्यो भने त अझै त्यो भल डल्लै घरभित्र पस्छ भने हामीलाई चाहिँ चिन्ता, राति भएपछि हामीलाई पुरा चिन्ता हुन्छ, हामीहरू भन्नै सक्दैनौँ। यो पानी जति पानी पर्छ झन् साह्रो निन्द्रै नै उयो हुन्छ हामीलाई। तपाईँहरूले चाहिँ जतिले हेर्नुभएको छ यो भिडियोलाई चाहिँ तपाईँहरूले झट्टैभन्दा पनि झट्टै तपाईँहरूले यो बाटोलाई चाहिँ राम्रोसँगले बनाइदिने कोसिस गर्नुहोस्। मसिनो मसिनो नानी लिएर हामी सुत्दैछौँ, हामीलाई पुरा चिन्ता भइसकेको छ। अरू त हामी
अनि यो पहिरो गएको ठिक तलपट्टि नै तपाईँको घर छ है? तपाईँको अरू जग्गा बस्ने ठाउँ छ कि?
हजुर, पहिरोकै छेउमै छ, सिधा छ, सिधा पहिरो जहाँनिर हुन्छ त्यसकै सिधामा हामी सुत्छौँ, घर छ। र ठुल्ठुलो ढुङ्गा पनि अहिले 2-3 दिनदेखिको यहाँ पहिरो पनि आएको थियो र यो डल्लै यो माटो साटो सबै पहिरोले यो सबै लेदोहरू सबै यो माथिबाटै आएको छ र यहाँ भित्र पनि यहाँनिर पानी पुरा जमिन्छ र भित्र रुममा पनि पानी पुरा यति यति पानी पस्छ र त्यो हामीलाई चाहिँ पुरै धेरै नै असुविधा र हाम्रो अवस्था पुरा बिजोग अवस्थामा भएको छ। तपाईँहरूले जसरी भए पनि यो चाहिँ हामीलाई चाहिँ अब तपाईँहरूको बिचमा राखेर चाहिँ आउँदो दिनमा चाहिँ यो राम्रोसँगले यो बाटोलाई चाहिँ जालीतार लगाएर सिमेन्ट बलुवा लगाएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले चाहिँ यो झट्टैभन्दा पनि झट्टै हामीलाई चाहिँ बाटो बनाइदिनुहोस्। अरू त म केही जान्दिनँ बोल्नु।
तपाईँहरूको परिवारमा कतिजना छ परिवार?
हाम्रो परिवारमा लगभग यतापट्टि 4जना छन्, अनि बाबा 5जना, अनि हामी 4जना, जम्मा जम्मी 9जना छौँ। 9जना पहिरोको मुनिपट्टि हामी बस्छौँ, 9जना फ्यामिली छौँ हामी।
9जना चाहिँ यो पहिरोको मुनिपट्टि बस्नुहुन्छ।
तर पनि राति भएपछि पुरा हामीलाई टेन्सन हुन्छ। हामी 2-3 दिनबाट पञ्चायतमा पनि अब हामीले त अब कुरा राखेको, अब हेरेको, उहाँहरू पनि आउँछन्, हेर्छन्, जान्छन्।
यसबारेमा तपाईँले पञ्चायतमा पनि बताउनु भयो?
अब पञ्चायतमा नि एउटा प्लास्टिक दिएर तिर्पल दिएर त हुँदैन नि त। मेन त हाम्रो पहिरो जाने त मुखमा छ नि त, त्यो चाहिँ बनाइदिने तपाईँहरूले चाहिँ कोसिस गऱ्यो भने चाहिँ हामी सबैको लागि राम्रो हुन्छ नि त। हामीहरू पनि त यस्तो अवस्थामा हामीलाई बिजोग भएर राति हुँदा निन्द्रा मारी मारी बस्नु चिन्ता भइराखेको छ। जति सक्दो त हामीलाई यो बाटो चाहिँ राम्रोसँगले बनाइदियो भने त हामीलाई डर भर हुँदैन नि त। त्यही भएर चाहिँ अब तपाईँहरूको बिचमा चाहिँ यो राखिदिँदैछु है। अब मैले कतिवटा कुरो बोल्नु जानिनँ, तपाईँ माग्दैछु आउँदो दिनमा।
अन्तिममा के भन्नु चाहनुहुन्छ?
हजुर, अन्तिममा चाहिँ अब जति सक्दो चाहिँ यो तपाईँहरूले जति हेर्नुभएको छ यो चाहिँ जति सक्दो तपाईँहरूले चाहिँ छिटोभन्दा पनि छिटो तपाईँहरूले 2-3 दिनको अगाडि नै यो बाटो चाहिँ राम्रोसँगले मान्छे पठाएर हुन्छ कि कसरी हुन्छ पठाएर चाहिँ तपाईँले चाहिँ यो बाटो बनाइदिने कोसिस गरिदिनुहोस्।
अन्तिममा के भन्नु चाहनुहुन्छ?
अरू मलाई केही भन्नु छैन। राति भएपछि हामीलाई पुरा टेन्सन हुन्छ, पानी पर्छ त्यस्तै रातभरि हामी सुत्दैनौँ, नानीहरूसँग यता र उता भएर हामीहरू चिन्ता लिएर बस्छौँ। तपाईँहरूको बिचमा चाहिँ हामीले यो बाटो चाहिँ जति सक्दो चाहिँ हामीलाई यो बाटो चाहिँ राम्रो बनाइदिने कोसिस गर्नुहोस्। नमस्ते, हजुरलाई के भन्नु आउँदैन, क्षमा गरिदिनुहोस्।